म बाँचे न्याय पाउँछु जस्तो लागेन। असत्यको जित भएको पनि मूक दर्शक भएर हेर्न सकिन। मलाई माफ गरिदेऊ सानो भन्दै निकै लामो सुसाइड नोट लेखेर बेपत्ता भएका मेडिकल सुपरिन्टेन्डेन्ट केशब श्रेष्ठ सकुशल भेटिएका छन्। उनी आफ्नो जीवन समाप्त पार्न डोरी खोज्दै गरेको अवस्थामा बालाजुबाट प्रहरीले फेला पारेको छ। उनी तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा रहेको श्रीनाथ बुटिक रिसोर्टमा फेला परेको काठमाडौँ प्रहरी परिसरका एसएसपी विश्व अधिकारीले बताएका छन्। प्रहरीले सोधपुछ गर्दा आफू आफ्नो जीवन सिद्ध्याउनका लागि डोरी खोज्दै गरेको बताएको प्रहरीको भनाइ छ। अहिले प्रहरीले श्रेष्ठलाई नियन्त्रणमा लिएर प्रहरी परिसर भद्रकाली ल्याएको छ। प्रहरीको सम्पूर्ण संयन्त्र लागेर उनलाई जीवित फर्काउन सफल भयो, तर उनी त्यति नै बेला मरिसकेका थिए जब उनले राम्रो काम गरे बापत यो समाज र समाजका ठूला बडा भनाउँदाहरूले दिएको पीडा अनि टर्चर सहन बाध्य भए। राम्रो गर्नेलाई प्रोत्साहन गर्नुको सट्टा उनलाई मर्न बाध्य बनाउने यो सिस्टमबाट वाक्क भएर उनले यो कदम उठाएको उनको स्ट्याटसबाट छर्लङ्ग देखिन्छ। उनी शारीरिक रूपमा जीवित भेटिए पनि मानसिक र आत्मिक रूपमा उनको मृत्यु भइसकेको छ। उनलाई सही साथ र सहयोगको जरुरत छ, तर उनको भाग्यमा अब त्यो छ वा छैन समयले देखाउला। तर उनलाई यो अवस्थासम्म पुर्याउने सबैलाई कानुनी कारबाही हुनु जरुरी छ। उनले धेरै व्यक्तिको नाम नै किटान गरेर आफूलाई त्यो स्थितिमा पुर्याउने भूमिका खेलेको बताएका छन्। उनी बेपत्ता हुनु अगाडि उनले लेखेको स्ट्याटस यस्तो छ: सबैजनालाई अलबिदा, मलाई माफ गरिदेऊ सानो। धेरै संघर्ष गरेर मम्मीले मलाई डाक्टर बनाउनु भयो। संघर्ष संघर्षैमा डाक्टर पढे। करारको जागिर हुँदै नेपाल प्रहरी हुँदै अहिलेको बागमती प्रदेशको लोकसेवाबाट नाम निकाले। करिब 25 महिना सेवा गर्दा 18 महिना अस्पताल निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट भएर चलाउने मौका पाए। दिनरात खटिएर अस्पताल कसरी राम्रो अनि उत्कृष्ट बनाउने भनेर लागे। म प्रमुख भएपछि काम चोर्ने, ठग्ने, सिस्टममा नबस्ने कर्मचारीहरूको भागाभाग हुन थाल्यो। डाक्टर गगन अधिकारी रामेछाप अस्पतालबाट सरुवा भएर गएपछि रामेछाप अस्पतालको कहिले डाक्टर त कहिले नर्स मेरो विरुद्धमा लगाइ नै राखियो। तर म डटेर नै काम गरे। एउटा व्यवस्थित अस्पताल बनाए पनि हरेक कुरालाई सिस्टममा लिएर आए। केदार कार्कीले मागेको पैसा नदिँदा अनि उसले भनेको कार्यालय सहयोगीलाई जागिर नलगाउँदा उसको नेतृत्वमा मैले कारबाही स्पष्टीकरण सोधेका 3 जना डाक्टर अनि अरू 2 जना महिला डाक्टर गरेका डाक्टरहरूलाई प्रयोग गरेर अहिले मलाई विभिन्न झुट्टा आरोपहरू लगाएर मेरो सरुवा गराए। एप्रोन किन नलगाएको भनेर एकजना डाक्टरलाई प्रश्न मात्र गरेको थिएँ। ममाथि मुखमुखै लागेर मर्निङ कन्फरेन्समा प्रस्तुति भई त्यही डाक्टरले त्यही दिन केदार कार्कीलाई बोलाएर मेरो कार्यकक्षमा मलाई थर्कायो र मलाई झन्नै हात हालेन। हाम्रो अस्पतालको अध्यक्षज्यूको अगाडि 3 दिनमा तेरो सरुवा गरिन भने मेरो नाम पनि केदार होइन भनेर धम्की दिएर हिँड्यो। केदारले भनेको बमोजिम अस्पताल चलाउनु पर्ने, उसले खाएको होटलको बिल तिर्नु पर्ने, विज्ञापन गर्दा उसको नै मान्छे राखिदिनु पर्ने, आफ्नो कार्यकक्षमा नबस्ने, आफ्नो बाउको राजनीतिक पावरको दम्ब देखाउने, बाहिर ल्याबसँग सिडी आरपीडी को कमिसनको डिल गर्ने, पटक पटक भन्दा पनि आफ्नो कार्यकक्षमा नबस्ने गरेको पाएपछि लिखित स्पष्टीकरण सोधे। त्यही स्पष्टीकरण सोधिएकाहरूलाई प्रयोग गरेर बदलाको भावनाले प्रतिशोध साधेर मेरो विरुद्ध पत्र लेख्न लगाएर सुनियोजित ढंगले मलाई रामेछाप छोड्न बाध्य बनाइयो। अब भोलिको दिनमा स्पष्टीकरण खाएका कारबाहीमा परेका करारका 4-5 जना कर्मचारीले कार्यालय प्रमुखको विरुद्धमा निवेदन लेखे भने अरू अस्पतालको हाकिमलाई सरुवा गर्ने कि नगर्ने? मैले आफ्नो कुरा राख्न खोजे, तर सुनवाई कतै भएन। न स्वास्थ्य मन्त्रालयको मन्त्रीले न स्वास्थ्य मन्त्रालयको सचिवले नै सुन्नुभयो। शरीरमा 16वटा टाँका अनि 2 वर्षकी छोरी र श्रीमतीलाई लिएर राति 9 बजे रामेछापबाट काठमाडौँ आउन बाध्य पारियो। बिहान 4 बजे काठमाडौँ आइपुगे अनि 8 बजे फेरि हाजिर हुन काठमाडौँबाट हेटौँडा लागे। नयाँ आएको निमित्त मेसुलाई हाजिर गराउन सिडिओ कार्यालयमा कल गर्ने स्वास्थ्य मन्त्रालयले मेरो सुरक्षाको लागि किन सिडिओलाई कल गरिएन? 2082 2/28 गते दिउँसो 3 बजे छानबिन समिति अस्पताल आउने अनि 1 घण्टापछि 4 बजेतिर मेरो सरुवाको पत्र अनि फेरि 24 घण्टामा मन्त्रालय हाजिर हुन आउनु भन्ने यो कतिको न्यायोचित छ? हेटौँडा पुगेपछि स्वास्थ्य मन्त्रालयको प्रमुख प्रशासकीय अधिकृत कुमार पोखरेलले पनि अमानवीय व्यवहार गरी मैले बर बुझार्थ केही नगरी मन्त्रालयमा गाडी खोसे। हाजिर पनि नगरेकोलाई गाडीमा रामेछाप पठाइयो। मलाई अमानवीय व्यवहार गरेर हेटौँडामा अलपत्र पारे। सरुवा गरिएको छ हेटौँडा अस्पतालमा, तर हाजिर गराइएको छ मन्त्रालयमा। मलाई धेरै दुःख दिए। अहिले।
यो दुःख पीडा सहन अनि सोच्न पनि सकेको छैन। मैले जिन्दगीबाट नै हार खाएँ, कतैबाट केही साथ सहयोग पाउन सकिन। डाक्टर नरेन्द्र झा रेवती थापाको आर्थिक चलखेलमा मलाई असार मसन्तामा सरुवा गरे। म बाँचे भने न्याय पाउँछु जस्तो लागेन। असत्यको जित भएको पनि मुखदर्शक भएर बस्न पनि मन लागेन। मैले बाँचेर यही सत्य कुरा लेखेको भए मलाई मन्त्रालयले कारबाही गर्ने, कासमुमा थोरै अङ्क दिने गर्ने थिए होलान्। म सानो कर्मचारी भनेर मेरो आवाज दबाउने कोसिस गर्ने थिए होलान्। म मानसिक रूपमा कमजोर हुन पुगे, अहिले विक्षिप्त हुन पुगेको छु। वान म्यान आर्मी भनेर चिनिएको थिएँ, अहिले आएर हार खाएँ। मलाई माफ गरिदिनु मम्मी, भावना अनि छोरी। हिम्मत नहार्ने मान्छे आज आएर हिम्मत हार्न पुगे। एक्लै लड्ने मान्छे आज आएर गलिसकेको छु। मलाई साथ दिएर यहाँसम्म लिएर आउने डाक्टर अनिल कार्की, बद्री खड्का सर, माननीय उत्तम जोशी सर हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईहरूले दिएको जिम्मेवारी इमान्दारीका साथ निर्वाह गरी अस्पताल बनाए। तर आज आएर मैले गल्ती बिनाको सजाय भोगेको छु। आज मलाई दुःख दिने, आत्महत्या गर्न बाध्य पार्नेहरूले कानुन बमोजिम सजाय नपाएसम्म मेरो आत्माले शान्ति पाउने छैन। दुर्गममा 2 वर्ष बसेर अस्पताललाई उत्कृष्ट बनाए। 15 बेडमा नेपालको उत्कृष्ट तेस्रो अनि अहिले 50 बेडको हुँदा बागमतीको दोस्रो। अहिले पुरस्कृत हुनुपर्नेमा कारबाही खाएको छु। नेपालमा नै केही गरौँ न भनेर बसेको अहिले पश्चाताप लागेको छ। यथार्थ के हो भन्ने कुरा छवि सर, अस्पताल प्रशासन, बसन्त, डोरबहादुर सर तपाईँहरूलाई थाहा छ। भोलि परेको बेला यथार्थ कुरा बोलिदिनुहोला। यही हो यथार्थ कुरा। धेरैले बुझ्न सुन्न नै खोज्नु भएन। मेरो लासमाथि राजनीति नहोस्, तर यी अपराधीहरूलाई कानुनको कठघरामा लिएर आउन सबैलाई अनुरोध गर्दछु। फेरि पनि मलाई माफ गरिदिनु मम्मी, भावना, छोरी, भाइ, बुहारी, बहिनी अनि भान्जी।